Tagera Ningwaphu Mamange Sewaro. Meni mang thamang sekhamang manumang mojolung khejolung mangling mangge mau mangni mange sewaro. श्रद्धालु भक्त प्रेमी र मेरो प्यारो प्यारो चेला हुलाहरू, आज समाज सुधार दिवसको उपलक्ष्यमा यस बेल दमक गाविस नगरपालिका वार्ड नम्बर 1 यस रतुवाको छेउमा यो बेलडाङ्गीमा हामी विशाल जनसमूहहरू जम्मा भएका छौँ र यहाँ जम्मा हुनुहुने विद्वान मित्रहरू र पत्रकारहरू र बन्धुहरू, हामी सबै जाति सबै पार्टीका हामी सबै भेला भएका छौँ। यो एउटा त्रिवेणीको स्वरूपमा हामी यस स्थलमा तीर्थको रूपमा भेला भएका छौँ र आज यस स्थलमा महागुरु फलुनन्दको शालिगलाई अनावरण पनि भएको छ। विशेष अतिथि पाहुनाहरूको तर्फबाट हामी इलाम जिल्लाबाटै आएर यहाँ हामीले अनावरण गऱ्यौँ र उद्घाटन गर्ने क्रम पनि भयो, महाबाती बाल्ने क्रम पनि हामीले उद्घाटन गऱ्यौँ र मलाई साह्रै खुसी लागेको छ। तर एउटै कुरा चाहिँ हामी भर्खरै हामीले भूकम्पले पनि हाम्रो सात पुत्ला खाइदिएको छ सबैको र पश्चिम नेपालमा धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नोक्सान भयो र काठमाडौँको हाम्रो पुरानो कीर्तिमान ठाउँहरू पनि नोक्सान भएको छ। त्यसमा पनि हामीले चिन्ता लागेको छ। तर पनि के गर्ने, दैविक प्रकोप आपत्ति भनेको बेला बेला आइ नै रहन्छ। यो अहिले मात्रै आएको होइन, उहिले पनि आएको हो। यो हामीले डर मान्नु पर्दैन। तर एउटै कुरा तपाईँहरूले केही सजेसन दिन्छु भने त्यति बेला ईश्वर मात्रै साथी हुन्छ क्या, माङ भन्छौँ हामी चाहिँ, माङ मात्रै साथी हुन्छ। त्यो मैले टिभीमा हेरेँ, एकजना केटी चढ्या रहेछ, निकै चढ्या रहेछ त्यो धरारामा, बङ्गै भूकम्प आएर बङ्गै फुट्दाखेरि म त एक दुई दिन बाँच्छु हे ईश्वर भनेर सम्झेछ, त्यो मान्छे बाँच्यो क्या। त्यसले अन्तर्वार्ता त्यही दिँदैछ टिभीमा। र ईश्वरले बचाउन चाह्यो भने जस्तै ठाउँबाट पनि बचाउँछ। यो चाहिँ अचम्म छ। हामीले साथी भनेको ईश्वर हुन्छ, साथी भनेको माङ हुन्छ। मैले त्यति बेला म त खाना खाँदै थिएँ, भूकम्प आयो, राम राम भन्ने मेरो शब्द आयो, अनि माङले सम्झेँ। अनि त काठमाडौँमा भएका इष्टमित्र दाजुभाइहरूको घरहरू सबै सम्झेँ र काठमाडौँमा पढेका विद्यार्थी नानीहरू सबै मन पुग्यो र मेरो पनि नानीहरू उतै पढ्छन्, उतै बस्छन् र राम्रै भयो। तर पुरानो घरहरू सबै ध्वस्त भयो। यो यस्तो किसिमको एउटा घटनाहरू घरिघरि आउँछ र मैले सधैँ भन्ने गरेको छु, हामी घटनाबाट जोगिनुपर्छ। म के भन्ने गरेको छु भने घर लामो नबनाऊ, दुई तले बनाऊ, लामो लामो लम्तिसी लामो बनाऊ, अग्लो नबनाऊ भन्छु म। चारतिर चाहिँ फुत्तै कुदेर निस्किने ठाउँ दैलो बनाऊ, भूकम्प आयो है भनेपछि कुदिहाल्ने भइरहन्छ, गइहाल्ने, भित्र बस्ने होइन। म सधैँ तपाईँले सम्झाइबसेको छु, किराँत धर्मावलम्बीहरूलाई त धेरै नै मैले चेतना दिएको छु र यस्तो घटनाहरू आउँछ। यो धार्मिक हिसाबले जुनसुकै धर्मले पनि हिन्दू धर्म होस्, किराँत धर्म होस्, बुद्ध धर्म होस्, मुस्लिम धर्म होस्, इसाई धर्म होस्, जुनसुकै धर्ममा पनि यस विषयको कुरा विश्लेषण हुन्छ। जब जब पृथ्वीमा पाप ज्यादा भयो भने प्रलय हुन्छ, भूकम्प हुन्छ, आउँछ, प्रलय हुन्छ। प्रलय त भूकम्पले नै गर्छ। र किनभने हामी दिनरात अधिकार खोए, हाम्रो पाउन्दर खोए भनेर नारा लाउँछौँ, जुलुस लाउँछौँ। त्यो चाहिँ हाम्रो भाषामा चाहिँ के भन्छ भन्दा याम्सोमा भन्छ त्यसलाई नि। त्यो नानीहरू साह्रै चकचक गऱ्यो भने गोयाम सोत्रो तुप्लो भन्छ कि, अनि साँच्चै बिमार पनि हुन्छ। काठमाडौँमा झ्याउँ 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 सब नारा जुलुस लाउने। अब कुन दिन चाहिँ मलाई शङ्का लाग्यो, कुन दिन दैविक प्रकोप आउँछ, आपत्ति आउँछ होला। किनभने मान्छे एकदम उक्लेपछि पोखिन्छ क्या, त्यसले गर्दाखेरि आपत्ति हुन्छ भन्ने मैले अनुमान गरिराखेको थिएँ। अब नारा लगाइयो, जुलुस लगाइयो, दुनियाँ गरियो, त्यो त पापै पाप हुन्छ क्या। अनि त पृथ्वीले घरिघरि ठुलो गाईमाउलाई छाला हलाएको जस्तो घरिघरि झिङझिङ पारिदिँदा सखापै हुन्छ। तर हाम्रो त केही छैन, यो हाम्रो बस्ने ठाउँ हल्लियो भने भत्क्यो भने भाग्ने ठाउँ नै छैन, बाँच्ने ठाउँ नै हुँदैन। त्यसै कारणले यो सृष्टि, यो पृथ्वी भनेको धार्मिक ग्रन्थ, धार्मिक हिसाबले चाहिँ यो चाहिँ पृथ्वी माता भन्छ। यो पृथ्वी मातालाई बिमार लाग्यो भने हाम्रो उपाय हुँदैन। त्यसले गर्दाखेरि पृथ्वी माताको पनि राम्रो सेवा गर्नुपर्छ। हामी यसरी भूकम्प नहोस्, पृथ्वी मातालाई बिमार नहोस् भनेर हामीले पुकार्नुपर्छ। हामी त्योपट्टि छैनौँ नि, यो मेरो जग्गा यति, त्यो यति, यो ढिस्का यति, यो बिल्डिङ मेरो हो भन्ने मात्रै छौँ। तर पृथ्वीलाई उपकार गर्ने, पृथ्वीलाई सेवा गर्ने प्रति हाम्रो ध्यान त छैन। हाम्रो मान्छेको म यति सम्पत्ति कमाउँछु, यति गर्छु भन्ने मात्रै लोभ छ। त्यसै कारणले घरिघरि ईश्वरलाई हामीलाई चेतना दिन्छ क्या। यो चेतना हो, यो ज्ञान पनि हो। हामीले ज्ञान पायौँ, यसमा त्यत्रो विनाशकारी भूकम्प आयो, त्यत्रो काल रूप भएर हामीले समाप्त गर्यो, त्यो हाम्रो ज्ञान हो। चेतना पाउनुपर्छ। म सधैँ भनिरहन्छु, हामी तपाईँमा शान्ति धैर्यता रहनुपर्छ, ईश्वरको भक्ति गर्नुपर्छ, बाझ्नु हुँदैन, जुझ्नु हुँदैन, एक आपसमा झगडा गर्नु हुँदैन भनेर हामी सबै सधैँ भनिरहन्छु म चाहिँ। र तपाईँहरूले यही कुरालाई जानकारी गराउँदै अब यहाँ विभिन्न पत्रकार आएका छन्। हाम्रो अब नेपाल सरकारबाट शान्ति सुरक्षाका लागि घटिनु भएको छ, सशस्त्र पुलिस मलाई पनि गाइड गर्नुभएको छ, गार्ड गर्नुभएको छ। र तपाईँहरू सबैले जति सुम्बुङ्गे हुवा भन्छ तपाईँ लगानी गर्नुभयो यहाँ तपाईँहरूको निम्ति, तपाईँहरूको कल्याणको लागि। अब हाम्रो भटानी मित्रहरू एक दुई दिनमा बाहिर पनि जान सक्छ उनीहरू, त्यति बेला हामीले नै थाम्नुपर्छ, यही ठाउँकालाई थाम्नुपर्छ, यही ठाउँकाले यो व्यवस्था गर्दै जानुपर्छ, यसको विकास गर्दै जानुपर्छ। यहाँ हामी यहाँ खड्कोलीसँग पनि कुरा गरेका थियौँ, यहाँ ठुलो विश्वविद्यालय बनाउने भनेर कुरा त पुऱ्याएको छ र किराँत विश्वविद्यालय बनाउने, किराँतहरूको यो अध्ययन गर्ने ठाउँ, तपस्या गर्ने ठाउँ एउटा बनाउने भन्ने कुरा चाहिँ भइराखेको छ। अब कतिको सफल हुन सकिन्छ हेरौँ र यसलाई विकास गर्दै लाने भनेर हामी कुरा त उठाएका छौँ। र अहिले यो विनाशकारी भूकम्प आएको हुनाले सबैको दिमाग गडबड भएको छ। मन्त्रीमण्डलदेखि लिएर सानो नानीदेखि लिएर चाहिँ दिमाग हिलिएको छ। तर अब त्यति ठुलो बिगार नहोला, म त्यही भन्छु। र काठमाडौँबाट मलाई फोन गरेकै छ, के गर्नुपर्ने भन्छ। अब होइन हो, पृथ्वी नै हलेपछि कहाँ जाने, ईश्वर सम्झिनु, सत्य सम्झिनु, बाँचिन्छ भन्ने मैले सान्त्वना दिइराखेको छु। र त्यस कारणले हेर्नुहोस्, हामी यो ठाउँमा यसो जमात भयौँ, यो मलाई ज्यादै खुसी लागेको छ। यो थलो मेरो साह्रै खेल्ने ठाउँ, पहिला यहाँ बस्ती हुँदाखेरि बाँस बस्ती यहाँनिर त्यस्तो थलो हो। 34 सालदेखि यता जङ्गल बना भएको छ। अब शरणार्थी भुटानबाट आएर बसेका छन्। अब तपाईँहरूको सहयोगमा शालिग निर्माण भएका छौँ। अब भोलि तपाईँहरू प्रवास लानुभयो भने अब हामी संसदहरूले जिम्मा लिएर यो हेर्दै जानुपर्ने हाम्रो कर्तव्य आउँछ र यहाँको जनताले पनि यो हेर्नुपर्ने कर्तव्य हुन्छ। आफ्नै ठाउँ आफै बनाऊ, र विकास गरौँ र समाज सुधार गरौँ, हाम्रो नारा त्यही हो। म त त्यो पक्षमा छु। शान्ति, विश्व शान्ति, मानव एकता, सत्य र शान्ति र अहिंसावाद। कसैमा हिंसा गर्नु हुँदैन। म यो भन्छु तपाईँहरूलाई, हामी विभिन्न धर्मका छौँ, आफ्नो धर्ममा हामी सहिष्णुताको आधारमा हामी बस्नुपर्छ, एकता बन्नुपर्छ र हामी धर्म धर्म पनि हामी शक्तिपीठमा रहनेहरू पनि एक हुनुपर्छ। म यही कुरा तपाईँहरूले सम्झाउन म चाहन्छु। र धेरै ज्ञानको अभाव छ हाम्रो, विवेक विचारको अभाव छ हामी समाजमा। विवेक विचारशील हुनुपर्छ र ज्ञानी हुनुपर्छ र सबै फुलबारी बनिनुपर्छ। हामी सबै ज्ञानी भयौँ भने कोसँग लक्क पर्ने, हामी आफै सुधार भइहाल्छौँ। सुधार भएपछि सही बाटोमा हिँडेपछि झै झगडा पनि हुँदैन, साँच्चै नै विश्व शान्ति हुन्छ। र यहाँ विभिन्न थरी थरी छौँ। यो ईश्वरको फुलबारी हो। नेपाल भनेको ईश्वरको फुलबारी हुन्। पहिला राजकालमा, राजाहरूको कालमा के भनिन्थ्यो भने 4036 समानाको फुलबारी भनिन्थ्यो। त म चाहिँ के भन्छु भने यो 4036 समाना संसार एउटा ईश्वरको फुलबारी हो। हामी ईश्वरको बगैँचामा बसेका छौँ र हामी शान्तिसँग मिलेर बस्नुपर्छ, शान्तिसँग खानुपर्छ, सत्य आहार सत्य व्यवहार गर्नुपर्छ। र मेरो बिन्ती चाहिँ मातेर चाहिँ नहिँडौँ, यो मेरो बिन्ती छ। हामी मातेर हिँडौँ भने विभिन्न किसिमका रोग, अहिले त रोग भनेको दबाईले नभेट्ने चिनी रोग, लो प्रेसर, हाई प्रेसर, ओ ब्लड फ्लू अरे, स्वाइन फ्लू अरे, को सुँगुरबाट आउँछ अरे, के केबाट आउँछ, यी रोगहरू चिनिँदैन। यो हाम्रो शरीर हानिकारक चिजहरूलाई चाहिँ अलिकति सुधार गर्दै लैजाउँ, म यो मात्रै अनुरोध गर्नु म चाहन्छु। र देव देवतामा हिजो अस्ति क्याबिनेटले एउटा कुरा पास गर्यो, खुसी लागेको छ मलाई। मठ मन्दिरमा चाहिँ अब राँगाहरू हत्या हिंसा नगर्ने भन्ने एउटा विधेयक ल्याएको छ। हो, त्यो कुरा पहिला भएको यत्रो भूकम्प नजान्थ्यो। हामीले हत्या हिंसाबाट सारी बल गरियो भने यस्तो एउटा अकाल मृत्युहरू भोग्नुपर्ने, मान्छेले दुःख पाउनुपर्ने। अब यसमा चाहिँ दुःख लाग्यो मलाई, हाम्रो देशको शिर बनाएर राखेको राष्ट्रपति हामी नै हौ सल्लाह गरेर राख्ने गिरिजा बाबुसँग। अब ऊ पालमा निस्केर बस्नु पर्यो। अब यस्तो स्थिति, मन्त्रीज्यूहरू सबै पालमा आएर त्रिपालमा टाँगेर बस्नुपर्ने यस्तो स्थिति। त्यस कारणले यस्तो हाम्रो म के भन्छु भने अब चाहिँ यस्तो दुःख चाहिँ अहिले नलागोस्। अब जति भूकम्पले लाने लगिहाले, बाँच्ने जति सबै बाँचेर बस्छौँ, यही म तपाईँहरूसँग कामना गर्नु म चाहन्छु। र दुःख भनेको यस्तै हो। र अहिले पश्चिमतिर त खानु नपाएर मान्छेहरू दुःख छ र त्यो माथि दशा लागेको छ। हामी सबै दशा लाग्यौँ। यी दमकका मान्छे मरे, यी हाम्रो जुन चाहिँ मेचीका मान्छेहरू मरे, कति हाम्रो इष्टमित्र मरेको अहिले हामी त्यो शोकमा फसेका छौँ। तर आइन्दादेखि यस्तो दुःख नआओस्, शान्तिसँग बाँच्नु पाऊँ, शान्तिसँग बस्नु पाऊँ र ईश्वरले दया गरून्। पूर्वमा त दया गरेकै भयो, ईश्वरले पूर्व अञ्चलमा चाहिँ दया गरेको छ, अलिअलि मात्रै क्षति भयो। र अब फेरि नदोहोरियोस्, दोहोरियो भने हामी थाम्न सकिँदैन र हामी सबै ईश्वरसँग प्रार्थना गरौँ। यही बिन्ती जागिर गर्नु म तपाईँहरूसँग चाहन्छु। र म त किनभने आध्यात्मिक एउटा भक्ति भएको हुनाले, आध्यात्मिक गुरु भएको हुनाले म तपाईँहरूलाई सधैँ सम्झाउने गरेको छु। र आज यो थलोमा आएर यति बोल्नु पाउँदा धेरै खुसी लागेको छ। ल मलाई कहाँ कहाँ राम्रो लाग्यो, तर हामीले अब गर्नुपर्ने कामहरू धेरै छ। अनि इलमबाट होइन कुनै मन्त्री नआउने भयो, अब मेरो भूपू मन्त्री त छ नि हौ, अहिले मैले मन्त्री बनाएको, बेन्डोकले बोलाउन भनेर भन्थे। सबैले स्वीकार्यो, आउनुभयो। मन्त्री हुँदा काम गरेको मन्त्री भएर काम गरेको भन्दा पनि धेरै ठुलो काम गर्नुभयो, मेरो इतिहाससँग सँगै जानुभयो। म यो गौरव लागिरहेको छ, किनभने आत्मा पवित्र हुनुपर्छ। जब आत्मा पवित्र हो, आत्मा पवित्र समय सबै पवित्र, आत्मा पवित्र छैन भने सबै अपवित्र। तर आत्मा पवित्र हुनु पर्यो, सबै पवित्र हुन्छ। र यो पवित्र थलामा हामी जम्मा भयौँ, मलाई खुसी लाग्यो। र म धेरै लामो भन्नु म चाहन्न।
र अब समयमा भन्दै जाउँला। आज तपाईँहरूको जमघट हेर्दा बडो खुसी लाग्यो मलाई, कता कता राम्रो लागेको छ। र यसरी शान्तिको बाटोमा हिँडौँ, शान्तिसँग बसौँ, शान्तिसँग खाउँ, युद्ध झगडा नहोस्। मैले पहिला युद्धकालमा सङ्कटकालीनमा मैले आज कुरा एउटा भन्दैछु। प्रचण्ड बाबु आउनुभयो मेरोमा, मैले के भनेको छु भने तपाईँ युद्धै युद्ध गरेर त सम्भव हुँदैन प्रचण्डजी, तपाईँ चुनावबाट जानुहोस्, जनताको मन जितेर जानुहोस्, धेरै मान्छे मार्ने काम नगर्नुहोस् है भनेको छु। मेरोमा एक रात बास बसेको थियो। हामी मार्क्सवाद, लेनिनवाद, समाजवाद के के बाद 4 घन्टा तर्क गऱ्यौँ बुढोसँग। अनि मैले त्यही भने, तपाईँ क्रान्तिमा उत्रिनु भएको छ, युद्धमा उत्रिनु भएको छ, तर युद्ध गरेर मात्रै काम हुँदैन, मान्छे मारेर मात्रै हुँदैन है। तपाईँले मान्छे धेरै मारिहाल्नुहुन्छ, पछि त्यसको परिणाम राम्रो हुँदैन। तपाईँ चुनावबाट जानुहोस्, जनताको मन जितेर जानुहोस् भनेर मैले त्यही भने। र उहाँ सबै गरेर सम्झौता गरेर सन्धि गरेर के के गरेर हामीले बिचमा लिएर वार्तामा चाहिँ ल्याइयो, प्रधानमन्त्री बनाइयो। सर्वहाराहरू चाहिँ टुङ्गैमा, सर्वहाराको नाम बेचेर क्रान्ति गर्ने, सर्वहारा त काठमाडौँभरि बसेको छ, यहाँ दमकभरि बसेको छ। यस्तै छ देशका हालत। त्यसले गर्दाखेरि हामी शान्तिबाट सबैको मन मिलाएर जानुपर्छ। मन मिलाएपछि अपुङ्गो बन्छ, पञ्चधातु मिलायो भने अपुङ्गो बन्छ, त्यो अपुङ्गो सबैले बाँडेर खाइन्छ। त्यसरी त्यो अपुङ्गो बनाउनुपर्छ क्या, सबैको मन मिलाएर। मैले राज्य र मैले यो कानुन नियम बनाउनेलाई त्यही सल्लाह दिएको छु, अपुङ्गो बन्दैछौ त बिख लगाएर बनाउँछ कि अमृत बनाउँछ? अपुङ्गो चाहिँ मिलाएर बनाउनुपर्छ, त्यो अपुङ्गो सबैले चाख्दाखेरि अमृत हुन्छ। अमृत किसिमका संविधान बनाऊ भनेर भनेको छु मैले। यही नै मेरो वचन छ। मैले घरि सोध्छ, त्यसैले त्यही वचन दिएको छु। र हामी सबै बाँचेर हामी झगडा नगरौँ, लडाइँ नगरौँ, गोली गर्ने नगरौँ। यो अरू अफ्रिकातिर कहाँ कहाँतिर त्यो टिभीमा देखाउँछ त लडाइँ गरेको हेर्दाखेरि यस्तो बर्बाद हुन्छ, यस्तो दुःख हुन्छ। अब भटानीहरूले एउटा आशीर्वाद माग्यो आज। भटानीहरूले के भन्यो भने हामी शरणार्थी चाहिँ कहिले कहिले हुनु नपाउँ भनेर वरदान मागेको छ। शरणार्थी जीवन खतरा जीवन हो, आफ्नो थाहा छैन, पास छैन, मान्छे त हाम्रो त्यो हो, दाजुभाइ त हो, नीति नियम कानुनले गर्दा फरक परेको हुन्छ, साह्रो हुन्छ। तर तपाईँहरू जहीँ गए पनि हाम्रो शरणार्थीहरू, शरणार्थी भन्नाले हाम्रै दाजुभाइहरू हो, त्यही भट्टानमा गएर बसेको छ, आएको हाम्रै दाजुभाइहरू हुन्। तपाईँले दुःख नहोस् अथवा प्रवास गएर बसे पनि दुःख तपाईँहरूले नहोस् र तपाईँहरू एकता र धर्म नछोड्नु, सत्यको बाटो नछोडो, तपाईँले नछोड्नु र सत्य चिताउनु भने तपाईँहरू सुखै सुख पाउनुहुन्छ। यही मेरो आशीर्वाद छ। सेवाहरू आज म यति भन्दै तपाईँहरूसँग बिदा लिन पनि चाहन्छु र अरू कुरा अरू बेला गर्दै जाउँला। समय अलिक पाबन्दी गर्नुपर्ने भएको, समयको पाबन्दीले हेर्नुपर्ने भएको हुनाले र यति बेला भयो, आज यति बोल्नु पाएँ, मलाई पनि खुसी लाग्यो। सम्पूर्ण सकल प्राणीलाई रक्षा होस्, तगरानी हाम्रो रक्षा गरौँ, हामी सबैले रक्षा होस् र कल्याण होस्, दशा नलागोस्, दिन नलागोस्, पृथ्वीले दिन दशा नलागोस् र हामी सबै रक्षा गरेर बाँचौँ। यही कुराले आज शुभकामना तपाईँलाई दिँदै र शुभकामना दिँदै म बिदा लिन चाहन्छु। सेवाहरू।